समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मेरो नाम Vikram KC, Manipal College of Medical साइन्सेसको कर्मचारी युनियन समन्वय समितिको अध्यक्ष। र यो मणिपालमा अहिले विगत 2072 असारको 7 गते व्यवस्थापन पक्षलाई हामीले 11 बुँदे मागपत्र दिएका थियौँ र त्यो क्रममा तिसौँ चरणको वार्ताहरू हामी मणिपाल व्यवस्थापन समक्ष बस्यौँ र तिसौँ चरणको वार्ताबाट पनि कुनै निकास ननिक्लेपछि र व्यवस्थापन पक्षले हामीलाई श्रम उसको उद्योग वाणिज्य सङ्घको रोबरमा मिडिएटरमा वार्ता र छलफलको प्रक्रियामा लग्यो र त्यसमा चाहिँ श्रम कार्यालयको प्रतिनिधि र मणिपाल व्यवस्थापन कर्मचारी समन्वय समितिको प्रतिनिधि र उसको उद्योग वाणिज्य सङ्घको प्रतिनिधिको बिचमा हामी चाहिँ दसौँ चरणको वार्ताहरू बस्यौँ। दसौँ चरणको वार्ताबाट पनि व्यवस्थापन पक्षले हाम्रा जायज मागहरू पुरा नगरेको हुनाले र त्यसपछि हामीले कार्यक्रमहरू घोषणा गर्नुपर्ने बाध्यता भयो र त्यसै क्रममा पनि यो ट्रेड युनियनहरूको सब तिनटै ट्रेड युनियनहरूको उसमा चाहिँ जिफन्ड कार्यालयमा हामी एउटा मिटिङ बस्यौँ। त्यो मिटिङमा पनि कर्पोरेट अफिसबाट एउटा श्री गणेश भन्ने आउनुहुन्छ, त्यसपछि बसौँला भन्ने कुराहरू म्यानेजमेन्ट तर्फबाट भयो र त्यो क्रममा अहिलेसम्म नआएको र हामीले शान्तिपूर्ण तरिकाले एउटा चाहिँ हस्पिटल पनि सफर नहोस् र यहाँ पढ्ने भाइ बहिनीहरूलाई पनि सफर नहोस् भनेर पहिलो हाम्रो कार्यक्रम 2 दिने कार्यालय घेराउ कार्यक्रम थियो र सो हामी कुनै नाराबाजी नगरिकन व्यवस्थापनको पक्षलाई मात्रै उहाँहरूलाई चाहिँ यो मागहरू गर्नुपर्छ भनेर एउटा चाहिँ दबाबपूर्ण चाहिँ किसिमले बसेका थियौँ। त्यसपछि 3 दिनको चाहिँ यहाँ मणिपालभित्रको भेहिकलहरू बन्द गर्ने कार्यक्रम गऱ्यौँ र त्यो गर्दा पनि व्यवस्थापनले सुन्ने पक्ष भएन। त्यसपछि हामीले एकाडेमिक बन्द गर्नुपर्छ र यसरी दबाब दिनुपर्छ भनेर भन्यौँ। एकाडेमिक बन्द गर्दा पनि म्यानेजमेन्टले नसुन्ने चाहिँ कार्यक्रम भएपछि हामीले कार्यक्रम अब 3 दिनको कार्यक्रम आजबाट ती पहिला गरेका कार्यक्रमहरू रिपिट गर्दै र सबैलाई एकै ठाउँमा राख्दै आजको कार्यक्रम प्रशासन घेराउ गर्ने कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ आफ्नो कर्मचारीहरूको एउटा चाहिँ जुन मनोबल थियो त्यो मनोबल र जुन धैर्यता थियो त्यो धैर्यता चाहिँ विस्फोटन भयो। यसै कारण चाहिँ यस्तो नाराबाजी जुलुस गरेर यो कार्यक्रम हाम्रो 3 दिनसम्म चल्छ। हामी कर्मचारीको चाहिँ प्रतिनिधि हो, कर्मचारीको रिप्रेजेन्टेटिभ हो। कर्मचारी साथीहरूको भेलाबाट हामीले के म्यान्डेट लिएका छौँ भने संस्था बचोस्। संस्था भनेको यो मणिपालको गहना हो र त्यो गहना बनाउने जुन कालीगढ हुन् ती कालीगढलाई खुसी राख्नुपर्छ र महँगी भनेको चाहिँ सबैलाई बढ्ने कुरा हो। महँगीको आधारमा हामीले राखेको जायज मागहरू पुरा गर्नलाई उहाँको चाहिँ एउटा विवेक चाहिँ फुरोस् भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण कर्मचारीहरूको जायज माग पुरा गर, पूरा गर, पूरा गर। सम्पूर्ण कर्मचारीको जायज माग पुरा गर, पूरा गर, पूरा गर। कर्मचारी एक हौँ।
प्रशासनले त पहिलादेखि नै यसलाई सिरियस लिएर सेप्टेम्बरको महिनामा हामीले उहाँलाई के दिनु सक्ने, उहाँहरूलाई हामीले लिखित रूपमा के के हामीले कतिसम्म स्यालेरी दिने मिल्छ भने उहाँलाई लिखित रूपमै प्रस्ताव दिएको।
के भयो त्यो प्रस्ताव?
उहाँहरूले त्यो चाहना बढी होला, उहाँको चाहना पुगेन होला। त्यसपछि उहाँहरूले श्रममा पनि हामी बसेको, पोखरा वाणिज्य सङ्घमा पनि बसेको, फेरि अहिले आखिरमा आएर ट्रेड युनियनहरू साथीहरूसित पनि बसेको, उहाँहरूसित पनि अब श्रमले अगर उहाँ श्रमभन्दा हामीले कम्ती दिएछ भने उहाँले भन्नु मिल्छ, हामीले श्रमदेखि माथि नै दिइरहेको छौँ।
हाम्रो स्यालेरी पनि राम्रै छ। हामीले त्यही कुरा उहाँहरूलाई पटक पटक बुझायो।
स्यालेरी बाहेक अरू पनि कुराहरू छन्। 11 मुद्दे चाहिँ जुन पहिलाको चाहिँ सम्झौता हो त्यो एग्रिमेन्ट चाहिँ पुरा गर्नु पर्यो भन्ने खालको कुरा त्यहाँ नाराबाजीमा सुनिएको थियो।
पहिलाको एग्रिमेन्टमा भनेको नियमावली मात्रै छ, नियमावली बनाउनु पर्ने हो। नियमावली हामीले बनाएर बुझाइ पनि सकेको थियो श्रम कार्यालयमा। उहाँहरूको चाहना अनुसार कि हामीसित पनि छलफल गर्नुपर्छ, हामीले त्यो ठिक छ, हामीले त्यो हाम्रो नियमावली वापस लिएर नियमावली तयारी छ। अब स्यालेरीको टुङ्गो लगाएपछि त्यसमा पनि छलफल गर्नु मिल्छ, त्यो त हामीले पटक पटक भनेकै हो।
जस्तो अब अहिले यो धरनाकै कार्यक्रम छ, भोलिबाट अझ आक्रामक रूपमा उनीहरू जाने भनिरहेछन् होइन? अब के हुन्छ स्थिति, के गर्छ प्रशासनले?
प्रशासनले त प्रशासनलाई बुझाउने हो, उहाँहरूले पनि पत्र बुझाएको हो जिल्ला प्रशासन कास्कीलाई, हामीले पनि बुझाउँदैछौँ कि यस्तो स्थिति आइसकेछ, हामीले कम्ती दिएछ भने हामीलाई टोक्नुहोस्, अनि नै त वातावरण हजुरले मिलाउनु मिल्छ, हजुर मिलाउनुहोस्। अब हामीले जहाँसम्म हाम्रो लोकल प्रशासन भएकोले हामीले उहाँलाई जतिसम्म बुझाउने प्रयास गर्नुपर्ने थियो हामीले गरेकै हो। अहिले भोलि पर्सि पनि बस्नु हुन्छ भने बस्छु, बट उहाँहरूले अब पैसाको कुरा मिलेन भने अब के गर्ने? पैसाको कुरा त यस्तो छ, हामीले उहाँलाई अस्तिदेखि नै 1800 सम्मको अफर दिएको।
यसको मतलब तपाईँहरूबाट यो समस्याको समाधान हुन सक्दैन।
उहाँहरूले आफूलाई, उहाँहरूले हाम्रो पनि समस्या बुझ्नु पर्यो कि हाम्रो सरकार गभर्मेन्ट नेपालको निर्णयअनुसार हाम्रो 150 को सट्टामा 135 जना मात्रै विद्यार्थी भर्ना गर्नु मिल्यो। त्यसको बापत हाम्रो 6 करोडको जो रेभेन्यू आउनुपर्ने त्यो आएन। पर अहिले हाम्रो आर्थिक स्थिति हेरेर पनि त अगाडि बढ्नु पर्यो।
त्यही त, आर्थिक पारदर्शिताका कुराहरू छन्। तपाईँको आफ्नै नाम नै देख्नु भएको छ होइन? आफ्नै नाम लेखेर चाहिँ राजीनामा दिने कुराहरू छ, नागपाल सरको नाम लेखेरै राजीनामा दिने भन्ने कुराहरू आइरहेछ।
यस्तो छ, अब रिसाएर त मान्छेले जे पनि भन्नु, रिसाएर त मान्छेले जे पनि भन्नु मिल्छ, त्यो रिसाएर त काम भएन नि। हामी केही कमी कमजोरी छ भने त्यो भन्नु पर्यो। अब हम उहाँहरूको चाहनाअनुसार स्यालेरी कति छ त्यो तपाईँले हेर्नुहुन्छ भने तपाईँसित पनि सेयर गरौँला, अरूले पनि हेर्नु मिल्छ उहाँहरूसित पनि सेयर गरौँला। अहिलेसम्म कोही पनि मान्छेले हामीलाई भनेको छैन कि तपाईँको स्यालेरी नराम्रो छ, स्यालेरी हाम्रो राम्रै छ, कति बढाउने आफ्नो आर्थिक अवस्था हेरेर बढाउने हो।
हो, हुन्छ। अन्त्यमा एउटा मिलन बिन्दु हुन्छ नि, मिड पोइन्ट चाहिँ के हुनसक्छ? तपाईँ प्रशासन उनीहरू आन्दोलन गरिरहेछन्, मिड पोइन्ट चाहिँ यो भयो भने चाहिँ अब आन्दोलन चाहिँ नगर भनेर चाहिँ हामी भन्न सक्छौँ भन्ने मिड पोइन्ट के रहन्छ?
मिड पोइन्ट होइन, उहाँहरूले आफ्नो आकाङ्क्षा तल झार्नु पर्यो, उहाँहरूले प्र्याक्टिकल रूपमा कुरा गर्न पर्यो। प्र्याक्टिकल छ भने मिल्छ, प्र्याक्टिकलमा अब प्र्याक्टिकल छैन भने कसरी मिल्ने? कोही बिग मान्छे आएर मिलाउनुहुन्छ उहाँको कुरा हो। हाम्रो जहाँसम्म हामीले आफ्नो कुरा
यसको मतलब स्यालेरीमा अनावश्यक आकाङ्क्षा प्रस्तुत गरेर आन्दोलन भयो भन्ने कुरा तपाईँको होइन?
बिल्कुल करेक्ट, हजुरले जस्तो भन्नुहुन्छ पारदर्शिता छैन, हाम्रो ब्यालेन्स सिट अकाउन्टेन्टले हेरेर त्यसको एउटा कपी हामी लेबर अफिसमा बुझाउँछौँ। हामीसित के छ उहाँहरू पनि उहाँ गएर पनि हेर्नु मिल्यो।
ठिक छ वीरेन सर, अन्त्यमा यो कर्मचारीहरूले अनावश्यक आकाङ्क्षा, तलबको अनावश्यक आकाङ्क्षा गरेर आन्दोलन गरे, यो हो तपाईँको भनाइ?
अनावश्यकै हो। अब उहाँहरूको तलब त यस्तो चिज छ, जसलाई जति दियो भने पुग्दैन, पर संस्थाको अहिलेको अनि भोलि पर्सि कसरी संस्था जाओस् भनेर उहाँहरूले पनि अलिकति विचार गर्नु पर्यो।
Thank you.